सबैमा सेवारो नगेन, सेवारो मुकुमलुङ भन्दछु। सम्पूर्ण साहित्यप्रेमी र साहित्यलाई माया गर्ने र साहित्यको शब्दहरूलाई मन वचन कर्मले बुझ्ने सम्पूर्ण साहित्य अनुरागीहरूमा हार्दिक नोगेन, टाँसिदेले, फ्याफुल्ला, जोजोलोपा, झोर्ले र शुभरात्रि भन्दछु। हाम्रो एकजना होनहार पहिचानवादी बुद्धिजीवी, साहित्यकार, सङ्गीतकार, कलाप्रेमी, साहित्यप्रेमी र सङ्गीतप्रेमी, मुन्धुमवादी अभिभावक आदरणीय दाई यासेली योङयाङज्यूको शब्द लेखनमा रचना गरिएको यो मुकुमलुङ युममाङको शीर्षकमा ओतप्रोत भएको यो एउटा कविता यहाँहरूलाई म सुनाउन लागिरहेको छु। यो कविता सुनेर सबैले साथ सहयोग गर्नुहोला। यतिबेर ताप्लेजुङ स्थित रहेको पूर्वको उच्च हिमाली जिल्ला ताप्लेजुङको उच्च हिमाली पहाडमा अवस्थित रहेको प्राकृतिक शक्तिदेव, अलौकिक र अदम्य शक्तिपीठ, पवित्र देवी देवताको वासस्थान, यहाँको रैथाने भूमिपुत्र लिम्बू याक्थुङ समुदायको माङ्गेन्ना चोलुङ ऐतिहासिक पृष्ठभूमि र सभ्यताको जड सांस्कृतिक पवित्र क्षेत्र र हजारौँ लाखौँ करोडौँ धर्मावलम्बीहरूको आस्था र विश्वासको पवित्र तीर्थस्थलमा व्यापारीकरण गरेर पर्यटकीय क्षेत्रको खोक्रो नारा पिटेर जबरजस्त यो मुन्धुमी र प्राकृतिक धार्मिक क्षेत्रको अधीनस्थ गर्दै विकासको खोक्रो नारा पिटेर राज्यद्वारा अन्याय अत्याचारको सीमा नाघेको छ। यो विषयमा रचना गरिएको यो शब्दको कविता सुन्नुहोस् र कमेन्ट गर्नुहोला। कवि हुनुहुन्छ आदरणीय दाई यासेली योङयाङ। उहाँको कविताको हरफहरू यसरी अगाडि बढ्दछ। अनायासै काटियो मेरो शिर, ढालियो मेरो जीवन। अनायासै काटियो मेरो शिर, ढालियो मेरो जीवन। भन्दा भन्दै मेरो मुन्धुम रोकियो, रोकियो युगौँको मेरो इतिहास, थुनियो मेरो कथा बोल्ने ओठहरू। भन्दा भन्दै मुन्धुम रोकियो, रोकियो युगौँको मेरो इतिहास, थुनियो मेरा कथा बोल्ने ओठहरू। तर अझै म मरेको छैन, मलाई दुखेको छैन, म बसाइँ सरेको पनि छैन र छाडेको छैन मेरो विरासत्ता। तर अझै म मरेको छैन, म बसाइँ सरेको छैन, छाडेको छैन मेरो विरासत्ता। बरु अझै गडिएको छु जरा, गाडिएको छु मुटुमा मुरुप्ली खेरुप्ली, गाडिएको छु चेतमा चेतनाको नाद। बरु अझै गाडिएको छु जरा, गाडिएको छु मुटुमा मुरुप्ली खेरुप्ली, गाडिएको चेतनामा चेतनाको नाद। अब जाजल्य उठ्नेछु म आफ्नै मुन्धुमको शक्तिले, सधैँ सधैँ अटल अजय अमर। ठिङ्ग उभिनेछु उही मुकुमलुङ। अब जाजल्य उठ्नेछु म आफ्नै मुन्धुमको शक्तिले, सधैँ सधैँ अटल अजय अमर बन्नेछु, ठिङ्ग उभिनेछु उही मुकुमलुङ युम्माङको रूप। सदा सर्वदा मेरो आशीर्वाद रहनेछ। मेरो सुरक्षाको निम्ति सदा सर्वदा आफ्नो जीवन त्याग गरेर यो भूमिमा उभिने, चिच्याउने, कर्याउने अनि प्रकृतिको सुरक्षा गर्नुपर्छ भनेर सदा सर्वदा त्यागी बनेर रहने मेरा सम्पूर्ण सृष्टिका पुत्रहरूलाई म आशीर्वाद दिनेछु र म सदा सर्वदा जीवित रहने र सदा सर्वदा माङ शक्ति, हाङ शक्ति, देवी देवता र प्राकृतिक शक्ति दिलाउनेछु। तर मेरो विरुद्धमा हिंसा गर्ने मेरा सन्ततिहरूको श्राप गर्नेछु र मेरा विरुद्धमा हिंसा गर्ने र मलाई अपहेलना गर्ने मेरा सन्ततिहरूको श्राप गर्नेछु। त्यो श्रापले ती मेरा सन्तानहरू विनाश भइरहँदा म टुलु टुलु हेरेर आँसु मात्र बगाउनेछु। म टुलु टुलु हेरेर आँसु मात्र बगाउनेछु। म सधैँ सधैँ अटल र अमर ठिङ्ग उभिनेछु उनै मुकुम।